केही शब्द मात्र बोले, तर तिनै शब्दलाई विद्रोह भनियो र त्यसैको सजाय गोली, गोली। फलस्वरूप निहत्था निर्दोषहरूलाई गोली ठोकियो। 14 वर्षको विद्यार्थीदेखि गर्भवती आमासम्म ढले। 16 निर्दोष आत्माहरूको रगतले त्यही माटो रातो भयो।
कापी बोकेको नानीको हात चिसो भयो। भविष्य बोकेकी आमाको सास रोकियो। गाउँको आकाश एकैछिनमै कालो भयो। र त्यो कालो आकाशले अझै सोधिरहेछ, किन, किन निहत्थाहरूलाई गोली ठोकियो? किन आवाज अपराध बन्यो? र त्यो प्रश्न आज पनि अधुरो छ। शहीदहरूको आवाज अझै गुन्जिन्छ, कहिले आउँछ साँचो परिवर्तन?
नरो न नानी, के गर्नु म? तिमीलाई खुवाउने दुधै आउँदैन।
खै के गरौँ र? आमाले केही खान पाएको भए पो दुध आउँथ्यो। यहाँ त खानेकुरा पनि केही छैन।
आमा, मलाई भोक लाग्यो।
अब के खुवाउनु? केही पनि छैन बाबु।
कहाँबाट कमाउँ र? खै, केही छैन हातमा।
खै, यो पालिको चाडबाड हुनु पनि यस्तै छ। खेत पनि बाँझै छ। अब आशा यही पानी पर्छ कि भन्ने हो। खै। ए, साइला पनि पो आएछ। ए साइला, साइला, यता आऊ न हौ, गफ गरौँ।
दाजु, खै के गर्नु? गाईको बिजोग छ, घाँस पनि काटेको छैन को। हरि बिजोग पो भयो।
ए, अनि साइली चाहिँ कता नि?
खै बिरामी मात्र हुन्छ, घरमा खानेकुरा एउटा छैन। के गर्ने गर्ने? होइन, के सरुवा निकाल्लाएको नि गाउँमा? ल बस न त एकछिन।
पहिले पञ्चायत सुरु हुँदा सबैले भन्थे, गरिबलाई भलाइ हुन्छ रे, तर खै त।
त्यही त, आज त छाक टार्नै पो गाह्रो भयो। यो व्यवस्था त गरिबका लागि होइन रहेछ हौ दाजु।
होइन हौ दाइ, तल्लो घरको पृथ्वीबहादुरको छोरा त मरेछ रे। पुरै रुवाबासी चलिरहेछ त।
के? कसरी?
कोइला खानी गएको थियो 5 महिना अघि, कोइलाले थिचेर आज बिहान खबर आएछ।
ला, हो र? म हिजो त्यहाँ गएकी थिएँ, चामल थिएन, नुन पनि थिएन। मैले एक माना चामल, अलिकति नुन दिएँ। बिचरी बुढी आमा भन्दै थिइन्, मेरो ऋण धेरै छ, छोरा फर्केपछि तिर्छु। खै, अब त सबै सकियो।
आमा बाबा त धेरै वृद्ध छन्। एउटा भएको बुढेसकालको लाठी पनि भाँचिगयो। अब सहारा पो कसले देला नि? धनीको सन्तान सहर र विदेश, गरिबको सन्तान भोक भोकै मर्दै। अनि यस्तो न्याय कस्तो हौ?
अहँ, यो व्यवस्था ठिक छैन।
अब आवाज उठाऔँ, नत्र हाम्रो सन्तानले हामीलाई धिक्कार्नेछन्।
हो, हो, गाउँ गाउँबाट उठ्नुपर्छ। अब परिवर्तन चाहिन्छ।
हाम्रो माग ठुलो छैन, भोक लागेको बेला पेट भरियोस् बस।
राजाकहाँ हाम्रो कुरा पुग्ला र? राजा त दयालु छन् रे, उहाँले सुनिदिनु भयो भने त केही त होला नि है।
भोकबाट क्रान्तिको आवाज निस्कियो। गाउँ गाउँमा एउटै स्वर गुन्ज्यो, हाम्रो आवाज काठमाडौँसम्म पुगोस्। केही दिनसम्म छिन्ताङमा यही कुरा चलिरह्यो। एक कान दुई कान हुँदै त्यो स्वर मैदानभर फैलियो र अन्ततः त्यो आवाज साँच्चै काठमाडौँ पुग्यो। गाउँलेहरू खुसी थिए, अब त हाम्रो कुरा सुन्ने भयो, हाम्रो दुःख बुझ्ने भयो भनेर। तर विडम्बना, त्यो सपना धेरै बेर टिकेन। केही दिनभित्रै प्रहरी र प्रशासनको टोली गाउँमा आइपुग्यो। अनि त्यो दिन।
ओइ, ओइ, बाहिर निस्कि, बाहिर। बाहिर निस्कि, सबजना बाहिर निस्कि। लाइन लाग, लाइन लाग।
श्रीमान! श्रीमान! यसरी नजानु। अब म कसरी यो काखको बच्चालाई हुर्काऊँ? के खुवाऊँ यसलाई? यस्तो गरी नजानु।
ए सन्नेको भए यसो गरी नजानु न। म त एक्लै परेँ, अब कसरी पाल्ने यो बच्चालाई?
भोलि पढाइको अन्तिम परीक्षा छ। म पास भएँ भने आमा र बुवा खुसी हुनेछन्। बुवाले भन्नुभएको थियो, तँ पढ छोरा, हामी त खेत जोत्न सक्छौँ। आमाले पनि भनेकी थिइन्, एक दिन हाम्रो घरमा पनि रेडियो बस्नेछ। यो मेरो देश हो। म पढ्छु, ठुलो मान्छे बन्छु, यसैलाई राम्रो बनाउँछु।
14 वर्षको बालक, हातमा किताब थियो, बन्दुक होइन। उसका सपना विद्यालयको घन्टी थियो, बन्दुकको गर्जन होइन। उसको अपराध पढ्ने चाहना, तर शासनले त्यस चाहनालाई गोलीसँगै च्याप्यो। त्यो गोलीले केवल एउटा बालक मारेन, त्यो गोलीले भविष्यको एक किताब च्यात्यो। त्यो गोलीले देशको भोलि मारेको, त्यो गोलीले देशको भोलि मारेको।
छोरा, उठ न त। किताब रगतमा भिजेको छ, तर तिम्रो अक्षर अझै तातो छ बाबु, उठ न। यसरी मलाई नछोड न बाबु। छोरा। कस्तो देश हो यो, जहाँ किताब बोकेको बच्चा पनि राज्यको दुश्मन ठहरिन्छ।
14 वर्षीय बालक, हातमा किताब थियो, बन्दुक होइन। आमाको काख रित्तो भयो, तर उसको सपना, उसको सपना यो देशको आकाशमा बाँचिरहेछ।
म गर्भवती छु। मेरो पेटमा अर्को जीवन पलाउँदैछ। के त्यो जीवन पनि तपाईँहरूको गोलीले मार्ने हो? मेरो के दोष हो? म केवल एक आमा हुँ, भविष्य जन्माउने आमा। तर तपाईँहरू त मृत्यु।
श्रीमाया राई, हाङखिमा साइली, गर्भमै भविष्य बोकेकी आमा, जसले मृत्यु साटेर जीवनको बिउ रोपिन्, उहाँको सास बन्द भयो, तर उहाँको मातृत्व अमर रह्यो। 3-4 दिनभित्रै 16 निर्दोष प्राण, एउटी आमा, एक विद्यार्थी, एक गर्भवती महिला र 14-15 किसान सबै माटोमा ढले।
गाउँ स्तब्ध, घर घरमा सुकसुक आवाज अनि करुणाले भरिएको सबै गाउँघर।
मेरो 14 वर्ष छोराको के दोष?
म गर्भवती आमाको के दोष?
किन यति साह्रो अत्याचार? किन हाम्रो माटो रगतले भिजाइयो? आज दमन भएको 45 वर्ष पुरा भयो। 2046मा पञ्चायती शासन ढल्यो, बहुदलीय प्रजातन्त्र आयो। 2063मा राजाविहीन गणतन्त्रको घोषणा भयो। तर छिन्ताङ कहानी उस्तै, पीडा उस्तै। 2046 सालमा शहीद पार्क घोषणा भयो। 10-10 लाख क्षतिपूर्ति प्रति परिवार प्रतिबद्धता गरियो, तर पैसा कहिल्यै आएन, परिवर्तन कहिल्यै देखिएन।
भोक मेटिएन, पलायन रोकिएन, भ्रष्टाचार रोकिने नाम छैन, बरु सबै झन जटिल। छिन्ताङले चाहेको सपना सानो मात्र थियो। सत्य, न्याय, भोकमरीको अन्त्य, पढ्न पाउने अधिकार, रोजगारीको आशा। तर आज पनि शहीद परिवारहरूको पीडा छाती चिर्ने घाउ झैँ जीवित छ।
यो इतिहासको घाउ मात्र सम्झना होइन, प्रतिज्ञा हो। यो रगतले लेखिएको कथा अब परिवर्तनको बिउ बन्नुपर्छ। आगामी दृश्यहरूमा हामी खोज्नेछौँ त्यो बाटो, जहाँ छिन्ताङका सपना नयाँ पुस्ताको श्वासमा बाँच्नेछ।
अब हामी फर्किँदैछौँ देशको एउटा रक्तरञ्जित अध्यायतिर, माओवादी जनयुद्धको समयतिर। विक्रम सम्वत 2052 देखि 2062 सम्म चलेको यो युद्धले परिवर्तनको आशा बोकेको थियो। गरिब, उत्पीडित र उपेक्षितका लागि समानता र न्याय। तर त्यो आशाको बाटो रगत र आँसुले भरियो। राज्यले माओवादी भनेर निर्दोषहरूलाई गोली हान्यो। माओवादीले सुराकी भन्दै आफ्नै गाउँका मान्छे मारिदिए।
17,000 भन्दा बढी ज्यान गयो, हजारौं परिवार टुटे, परिवर्तनको सपना अधुरो रह्यो र देशले शान्तिभन्दा बढी पीडा पायो। त्यो पीडाको सम्झनाबाट नाटकको दोस्रो अध्याय सुरु हुन्छ, माओवादी जनयुद्ध। देशमा भ्रष्टाचारले सीमा नाघिसकेको छ। कैयौँ शहीदहरू बलि चढे, तर परिवर्तन अझै आउन सकेको छैन। गरिबहरू भोकले ढल्छन्, पीडितहरू पीडामै बाँचिरहेका छन्। त्यो अन्ध्यारो बीच केही युवाहरूले सपना देखे, देशलाई उज्यालो पार्नुपर्छ परिवर्तन ल्याएर। यसर्थ जनयुद्धका नाउँमा सबै होमिए। त्यसै उज्यालोका लागि कसैले वृद्ध आमाको काख छोडे, कसैले वृद्ध बाबाको हात, कसैले पढाइ त कसैले प्रेम त्यागे। सबैको काँधमा एउटै जिम्मेवारी, परिवर्तन ल्याउनु छ।
बाबु राजेश, मेरो छोरा कहाँ जाँदैछौ? तिमी त भन्थ्यौ विदेश गएर पैसा कमाउँछु, घर बनाउँछु भनेर। त्यो सपना के भयो बाबु?
आमा, म विदेश गएँ भने यो देश कहिले बन्छ र?
विदेश गएर ल्याएको पैसाले हाम्रो घर त उज्यालो हुन सक्छ, तर म चाहन्छु सबैको घर उज्यालो होस् आमा। मेरो आमाको मात्र होइन, सबै आमाहरूको आँगन उज्यालो होस्। त्यसैले अब म पैसाको होइन, परिवर्तनको खोजीमा जाँदैछु। त्यो उज्यालोको लागि म आफ्नो जीवन पनि सुम्पन्छु आमा।
छोरी, तिमी कहाँ गइरहेकी? पढ्नुपर्ने उमेरमा किन यस्तो बाटो हिँड्दैछौ छोरी?
बाबा, अब पढाइको अक्षरले मात्र यो देश बन्दैन रहेछ। यहाँ अन्याय र भ्रष्टाचारले आकाश छोएको छ। त्यसैले म यो देशका लागि हिँडेकी हुँ। जीवनको माया भन्दा ठुलो देशको माया हो बाबा। परिवर्तनले सबै युवाको, सबै परिवारको भविष्य बनाउनेछ।
यसरी गाउँका छोराछोरीहरूले विदेशका भिजा पासपोर्ट थन्क्याए र देशकै मुटुमा भविष्य खोज्न निस्किए। उनीहरूले आफ्नो सुख होइन, सबैको उज्यालो खोजे। विदेशको नोट होइन, देशको इज्जत खोजे। र जब बन्दुक समाएर अगाडि बढे, त्यो बन्दुक मृत्युका लागि थिएन, जीवनको पुनर्जन्मका लागि थियो, देशको परिवर्तनका लागि थियो।
यो रेडियो नेपाल हो। अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस्। सेती अञ्चलको अछाम जिल्लाको सदरमुकाम मंगलसेनको सुरक्षार्थ तैनात सुरक्षा फौजको टोलीमा सशस्त्र माओवादी आतंककारीहरूको ठूलो जत्थाले हिजो राति गरेको आक्रमणमा सुरक्षा फौजतर्फका 48 सैनिक जवानहरू तथा प्रहरी सुरक्षाकर्मीहरूतर्फ 49 जना समेत जम्मा 102 जनाको दुःखद निधन भएको छ।
मृत्यु हुनेहरूमा राजेश नेपालीको पनि नाम जब रेडियोमा सुनिन्छ।
राजेश, मेरो छोरा, तिमी भन्थ्यौ विदेश जाने, पैसा कमाउने, घर बनाउने। अब म एक्ली बुढी आमा, मेरो को छ त? तिमी र म मात्रै थियौ नि, घरमा अरू कोही छैन। म वृद्धको सहारा तिमी नै थियौ। देश परिवर्तन गर्न जान्छु भनेर गयौ, तर यस्तो कहिल्यै नफर्किने गरी अब कसले खुवाउँछ मलाई, कसले बोलाउँछ आमा भनेर? हे भगवान, मेरो आँखा अझै ढोका हेरिरहेका छन्, तँ फर्किन्छस् कि भनेर। तर आज थाहा भयो, यो ढोका त सधैँको लागि बन्द भएको रहेछ। मेरो काख अब खाली भयो। मेरो हातमा त केवल तेरो सम्झनाको फोटो मात्र बाँकी छ बाबु राजेश।
2052को फागुनबाट उठेको त्यो आकाशे र्याली रोल्पा, रुकुम, गोर्खा, सिन्धुली, काभ्रेमा बन्द भयो चर्को आगो। 17 अनि उनीहरूको रुइरहेका आत्माहरूले खोजिरहेछन् त्यस्तो मान्छे जसले देशलाई माथि उचाल्छ, जसले
युवाहरूले भने, आवाज बन्द हुनु हुँदैन। त्यो एकै वाक्यबाट सुरु भयो परिवर्तनको आँधी। सडकहरू भरिए न्याय र परिवर्तनका नाराले। देश राजनीतिक उथलपुथलमा थियो। सरकारहरू बन्ने र ढल्ने खेलमै देश थाकिसकेको थियो।
जेनजी पुस्ताले माग गर्यो, प्रत्यक्ष प्रणाली र शून्य भ्रष्टाचारको देश, तर उत्तरको सट्टा आयो गोली। भदौ 23 र 24 गते सडकहरू रगतले भिजे। पहिलो दिनमै 19 जनाले ज्यान गुमाए, हजारौं घाइते भए र आजसम्म 75 भन्दा बढी शहीद भइसकेका छन्। यी गोलीहरू शरीरमा मात्र लागेका थिएनन्, यी गोलीहरू लागेका थिए सपनामाथि, भविष्यमाथि, देशमाथि। अब घटनाको संक्षिप्त दृश्य विस्तारमा।
टिकटकमा अहिले एउटा ट्रेन्ड चलिरहेको छ। एकातिर नेपाली नेताका छोराछोरी र नाति नातिनाहरूले कति आनन्ददायी जीवन बाँचिरहेका छन् भन्ने देखाउने अनि अर्कोतिर आम नेपालीले कस्तो पीडादायी जीवन बाँचिरहेका छन् भन्ने तस्बिरहरू।
आज हामी कुरा गर्दैछौँ नेपो किड्स ट्रेन्ड, जसले पिउने पानीदेखि विदेशको पढाइसम्म सबै कुरा भ्रष्टाचारले चलाएका छन्।
सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेको छ।
सरकारले फेसबुक, युट्युब सहित 26 वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ।
त्यो भदौ 18 गतेको दिन एकै आदेशसँगै देश मौन बन्यो। मोबाइलका पर्दा अन्ध्यारा भए, कानमा स्वरहरू उठ्न थाले। यो त लोकतन्त्र होइन, तानाशाही हो। यो स्वतन्त्रता होइन, निरङ्कुशता हो। एक पुस्ताको स्वर आफ्नै देशमा बन्द गरियो। त्यो अन्ध्यारो केवल आकाशमा होइन, सबैको मुटुमा फैलियो।
सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध भोलि काठमाडौँको माइतीघर सहित देशका विभिन्न भागमा एकसाथ जेएनजी पुस्ताले प्रदर्शन गर्ने घोषणा गरेका छन्।
नेपालभर आगो झैँ फैलियो क्रान्तिको लहर। जेनजीहरू सडकमा ओर्लिए, स्मार्टफोन हात।
झापादेखि जुम्लासम्म,
गाउँदेखि सहरसम्म
युवाहरू सडकमा उत्रिए, परिवर्तनका लागि।
युद्धका लागि होइन,
छोरा, मेरो छोरा, तँ त देशको लागि नारा लगाउन गएको थिइस्, तर किन ढलिस् रगतमा लतपतिएर? हातमा किताब थियो तेरो, कसले देखेन त्यो? मेरो काख खाली भयो,